यो कथा होइन, यो कथा होइन। बहने हावा उस्तै, बहने हावा उस्तै, लागेको घाम उस्तै, हो चम्केको जुन उस्तै, कुनै पक्षपात छैन, कुनै पक्षपात छैन। अभिमान, अभिमान घमण्डले जीवन चिन्ने छैन। यो कथा होइन। दुखाएर मन कमाएर धन ठुलो हुने होइन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन। यो कथा होइन, यो कथा होइन।
Sponsored by Global TV Product Shop.
हामी पकेट स्प्रिङ म्याट्रेस यसरी तयार गर्छौँ। सम्पर्क नम्बर 9851014602। एकचोटिको लगानी बीसौँ वर्ष ढुक्क।
खै सुनेनन् त। पुकार त टाढै जाओस्, चित्कार पनि सुनेनन्। तर यो कानले हरेक दिन कति थरीका कुरा सुन्नुपर्छ थाहा छ हजुरलाई? कहिले कोठा जत्रो कम्मर भइसक्यो, बाँझी भई, अपुताली पर्ने भई, वंश नाश गर्ने भई, कति थरीका कुरा सुन्नु मैले, कहिलेसम्म सुन्नु? अब त मेरो कान पनि थाकिसक्यो। छैन ममा हिम्मत, छैन।
पण्डितले भनेको सुनेको थिएँ, मान्छेहरूको पूर्वजन्मको कमाइ हुन्छ रे जुमा। होला नि त हाम्रो पनि कमाइ, सायद त्यही चिज भोग्दैछौँ हामी अहिले। हाम्रा पनि त सुखको दिन त आउला नि जुमा। सुत्ने बेला क्यार न चिन्ता गर्छु, बहुत धेरै चिन्ता नगर। चढ सुत। अब मान्छेको भाग्यमा जे जे छ त्यो त भोग्नै पर्यो क्यारे। हो सुत।
लालकाजी, हजुरकी छोरीले हाम्रो कुलको बत्ती बाल्छे भन्ने कुरा म पुरा भरोसामा छु।
अब हजुरको परिवार र हाम्रो परिवारको हैसियत मिल्ला र? मैले त छोरीलाई केराको पातमा गोडा धोएर मात्रै दिन सक्ने हैसियत छ। डिस्टिनी साहब, हामीसँग अलिकति सम्पत्ति।
म त सम्पत्ति माग्न आएकी होइन क्यार, सम्पत्ति त डिठाकै छ नि। म त मात्र लालकाजी र प्याउलीको छोरीको हात माग्न आएकी।
हाम्री छोरी झुमाले हजुरको घर गरेर खान सक्ली र?
मलाई विश्वास छ, रित्तो हात नफर्काउनुहोस्। ओइ नरसिंह, केटी मन पर्यो?
अब हजुरले भनेको कुरालाई मैले कहिले नि टारेको छु र आमा हजुर, हजुरको जो मर्जी।
अनि प्याउली, एक वचन छोरीलाई पनि सोध्ने हो कि?
छोरी, अब डिस्टा साहबको परिवारमा एउटै छोरो, अब उहाँहरू हात माग्न भनेर आउनुभयो, अब छोरीलाई पनि एक वचन सोधौँ न भनेर भन्नु छ, के छ तिम्रो विचार?
ल भन।
भन छोरी, अब छोरीको जात हो, अर्काको घर जानै पर्छ। बाले सोधिहाले, मनमा केही कुरा छ भने खोलिहाल के रे।
ल लालकाजी, मेरो तर्फबाट कुरा पक्का भयो। डोली पठाउँछु, तपाईँकी छोरी मेरो घरमा भित्रिएर घरभरि भराउ पार्दै पुग्छ मलाई।
हत्तेरिका, यो के सपना देखेँ मैले? यो त फेरि भएको कुरा हो। 12 वर्षपछि यही कुरा किन सपना बनेर आयो?
के भयो हजुर? के को आवाज हो? के ढल्यो?
आमाको चाहना ढल्यो, सायद बाउको वंश, अनि हाम्रो कर्म पनि।
किन नबोले?
यही पानी खान्छु भनेर बिउजिएको थिएँ, यसको ढक्कन झरेको, केही भएको छैन।
अरू पानी पिउनुहुन्छ भने भान्सा घर ल्याउँछु के रे?
पर्दैन पर्दैन, भइहाल्यो। जुमा, अब मध्यरात यस्तो कुराहरू नभन, तर हाम्रो भाग्य र नियतिले गरेको निर्णयलाई
ईश्वरले बदल्छ हजुर। कोख ठिक छैन मेरो, तर हामी दुवैको सोच चाहिँ ठिक हुनुपर्छ हजुर।
सपना देखेर बिउजेको, सपनाकै कुराले जागामा पनि ऐठन अरे झुमा।
सपनालाई त झुटो पो सम्झिने हो त हजुर, अनि पो दिमागमा भार कम पर्छ त। अब सपनाकै कुरालाई विपनामा लिएर बरबराएर पनि हुन्छ र? भयो हजुर, सुत।
सही भन्यौ तिमीले, म पनि अब सुत्ने कोसिस गर्छु। अब भोलि बिहानै झिसमिसेमा उठेर काम धन्दा अर्नै परेको तिमीले त। म पो जतिखेरसम्म सुते नि भयो। मध्यरात भइसक्यो, सुत जुमा।
यो कटालको जल स्वीकार गरिबक्स्योस्। सबैलाई समान देख्ने, सबैलाई माया ममता बर्साउने हजुर एउटा त भइबक्सिन्छ नि। ल जय होस् है सूर्यनारायण, जय। सबैको कल्याण गर्नुहोस्, जय। अब खस र बाहुनले जस्तो अनेक गरेर जान्दिनँ म, नमस्ते गर्न यसै नै गरेँ है हजुर। जय जय होस्, रक्षा गर है सूर्यनारायण।
ओहो, कटाल मामालाई त यस्तो पनि आउँदो रहेछ।
अब कर्म गर्दै गएपछि जानिन्छ नि हामी भन्दा बस।
हस् मामा।
अब हामीले कति दुःख गरेर जग खनेर बनाएका देवता थाना पो तिमीहरूभित्र, हामी बाहिर हुन्छौँ। यी भगवान् हेर त, कहिले कसैले पक्षपात गर्दैनन् र त यो रन्सुले चढाएको जल मजाले स्वीकार गर्छन्। त्यति मात्र हो र तिमीलाई भन्दा पहिला मलाई दर्शन दिन्छन् साँझसम्म। तिम्रा कोल्टामा गर्छन्, मेरा डाँडा छ।
होइन, कहाँबाट सिक्न कुरो मामा, हजुर त जात्रै स्वादको कुरो गर्नुहुन्छ त।
अब रन्सुरे कटाल हो, सानो जात भनेर तिमीहरूले पो भन्छौ त। तर आजसम्म बाहुन र खसभन्दा तल छु जस्तो मैले मान्दा नि मान्दिनँ, टेर्दा नि टेर्दिनँ। अनि मुख्यले पठाएर आएका हौ?
हो नि मामा, अरार काम गर्ने त हो नि मैले पनि तपाईँले जस्तै।
तपाईँ जस्तो चाहिँ नभन है भन्छ। यो रन्सुरे अलि फरक छ।
यता लुरुक्क उता फुरुक्क चाहिँ होइन नि। कर्तव्यले काम गर्ने हो म, डरले झुकेर हेपेर काम गर्ने होइन म। साँच्चै भन्ने हो भने यी खस बाहुनलाई काराकुरुप पार्ने दम पनि छ मसँग। अन्याय पनि गरिन्न, अन्याय पनि सहिन्न। हेर भान्जा, सबैले फेर्ने सास एउटै छ, सबैले ताप्ने घाम पनि एउटै छ, सबैको अगनामा एउटै आगो बल्छ, खेतबारीमा त्यही अन्न फल्छ जुन तिमीले पनि खान्छौ, मैले पनि खान्छौ, दुनियाँले खान्छ। तर मान्छेले मान्छेलाई किन विभेद गर्छ भन त? अहिले त तिमी रन्सुरेको घरमा आछौ, यसै गरी तिमी कुनै पण्डितको घरमा गएको भए र उसले सूर्यनारायणलाई पानी चढाइरहेको देखेको भए के तिमीले मलाई गरेको प्रश्न गर्थ्यौ? अरूले त हेपे हेपे, आज मलाई भान्जाले पनि हेपे होइन?
होइन होइन मामा, मैले हेपेको होइन, मामालाई हेप्न सकुला त।
बुढा त्यो भान्जालाई किन र्याक र्याक पार्नु भएको? बरु रातो न पिरो भए जस्तो भए पनि 20 टका छोरा हुन् र।
भान्जा, मान्छे कर्मले ठुलो हुन्छ, कटाल पनि एउटा कर्म हो। सत्य कुरा भन्नुपर्दा तिमी मुख्यको दास जस्तै हौ र म दाहिने हात। एउटा कुरा भनौँ भान्जा, यो जाबो मुख्यौली कुनै दिन यो रनसुरेको घरबाट पनि चल्न सक्ला। सबका नारी छामिसकेको छु मैले। को कति पानीमा छन्, को कति दम छ, सब थाहा छ मलाई। बुझ्यौ भान्जा? मुख्य घर बसेछु क्यारे, अब मुख्य बनाए त्यही थाहा त रहेछ नि। तिमीले थाहा पाएन भने तिमी मुख्य, मैले थाहा पाएन भने मै मुख्य। तिरो भरो बेठी बिगारी जसले उठाए नि हुन्छ। काम गरेर खाने फलामको जस्तै बल र मन हुने यो रन्सुरे विश्वकर्माको सन्तान हो भान्जा। यो मन फलामको जस्तै भएकोले दुखेको छैन मेरो मन। अब घरमा त आयो भान्जा, अब केही खाऊ भन्दा पनि असिलो भयो। अब यसो घर जाँदा मेरो बारीतिर पसेर बेलौती पाक्या होला, खाँदै घर जानु है।
हस् मामा।
ल,
हो नि, भान्जा भान्जी भनेका झोलीका देउता हुन्। केही खाएर जानु है भान्जा बारीतिर बेलौती। ए बुढा, किन हो र यसरी झपारेको अमाली भान्जालाई? बर कस्तो चित्त दुखायो होलान्। मुखिया पाला कुरा लाग्यो भने के हुन्छ के?
तँ कुरो बुझ्दिनस् के? एउटै मट्याङ्ग्राले दुईटा शिकार गर्नलाई बुद्धि चाहिन्छ, बुद्धि। अमाली मार्फत यो कुरा मुख्यको कानमा परेपछि मान मर्दन पनि भएन, अमालीले पनि केही कुरा सिक्ने हो। यसरी हाँसेर कुरा बुझिन्छ भने
ए बुढेसकालमा नि बुढो।
ल, मलाई मुखिया कहाँ जानुपर्छ, यसो गर्नु पर्यो, दुध दुहेर गइदियो भने सजिलो हुन्छ, धेरै बेर बस्न नि पाउँछु। जा बाल्टिन लिएर आइदिए।
हस् बुढा।
ए गुरु, भन्न त मलाई डिठा दाइले भालेको डाकुमा जन्मिएको नरसिंह भनेर भन्थे। अब यसको चिनाटिपन अलि राम्रोसँग हेरिदिनु पर्यो। डिठेनीले त साह्रै चिन्ता गरेको जस्तो लाग्यो मलाई, यसको सन्तान भएनन् भनेर। अब
चिन्ता गर्नुपर्ने कुरै छैन यसमा।
होइन, अब भन्न त मैले पनि सम्झाएको हो, चिन्ता गर्न पर्दैन। अब पहिलो घरबारबाट सन्तान भएनन् भने यसको दोस्रो बिहे गराइदिउँला भनेको।
यो काजी परेछ पत्नी व्रता, यसले मान्दैन।
मनवीर काका, होइन हामी त खासमा बेसीको कुलोको सरसफाइ र आलो पालोको विषयमा कुरा गर्न आएका थियौँ त। अनि यहाँ त कुरा त अन्त अन्त मोडियो के अरे।
होइन, त्यो कुरो पनि हुन्छ।
नारायण नारायण, यस्तो के मुखिया, म अस्ति डिठिनलाई भेट्न गएको थिएँ। त्यो बेला यिनकै कुरा चलेको थियो। मैले यिनको चिना टिप्पण सब हेरेँ। अलिकति सन्तानको दोष चाहिँ देखियो त्यसमा। अनि मैले आँखसँग बिहे गराइदियो भने यो दोष हट्छ भनेर पनि सिकाइदिएको छु। पछि यसो योग हेर्दै जाँदा दोस्रो बिहे भएछ भने पनि सन्तान चाहिँ पहिलो कोखबाटै हुन्छ भनेर पनि पत्ता लाग्यो त्यहाँनिर। त्यसैले आत्तिनु पर्ने चाहिँ देख्दिनँ है म।
ओहो गुरुबा, ढोकौँ हजुर।
ल भाग्यमानी भयो समाली, राम्रो छ तेरो। उहाँको धेरै सेवा गरेस्। अनि यो त कटाललाई लिन जान्छु भन्ने सुनेको थिएँ त।
ठिक त, खै कटाल दाइ?
कटाल मामाले त तिमी जाँदै गर, म भैँसी दोहोऱ्याउँछु आउँछु भन्नुभयो के रे, म त आएँ।
ए अब हाम्रो कटालमा आएको नि लैनो भैँसी छ, गोरसको कमी छैन के अरे।
कटाल कसको काजी? मनवीर मुख्यको कटाल हो नि। हँ? ए गुरु लौ न, जसरी पनि यसका ग्रहचार ठिक पार्नु पर्यो, यसका सन्तान चाहियो।
अब यसमा चिन्तै गर्न पर्दैन, गर्न पर्ने सबै कुरा म गरिदिन्छु। बरु डिठिनीलाई भनिदिनु पर्सि म आउँछु, सबै सरदाम तयार गर्नु भनेर।
अनि सुन नरसिंह काजी, बेसीतिरको कुलोको पनि चिन्ता नगर, त्यसको व्यवस्थापन पनि म मिलाउँछु। तँ र कटाल दाई भएर तल जाने हो, कुरो बुझी छैन?
हस् काका।
ल सबैलाई दर्शन टक्राएँ है हजुर, मैले गुरुबालाई छुट्टै दर्शन।
ल दर्शन।
कल्याणमस्तु, कल्याणमस्तु।
अनि
ओ चकटी तानेर बस्नु पर्यो कटाल दाई।
फेरि के कामको टुङ्गो लाउनु पर्यो हजुर?
त्यो अस्ति कुरा भएको थिएन कटाल दाई तिम्रो र मेरो, त्यो बेसीको कुलोको चाहिँ विवादको कुरा टुङ्गाउनु पर्यो। भँडारीहरू, पाँडेहरू अनि त्यो मगर गाउँ सबै मिलाउनु पर्यो। अब उसले माथिबाट पानी लाउने भन्छ, अर्कोले तल पानी जानुपर्छ भन्छ, अर्कोले मैले कुलो सोरेको भन्छ, हाम्रो पालो अगाडि आउनु पर्यो भनेर भन्छ। अब यसो गरेर भएन, न्यु खोज्नेले न्यु खोजिरहन्छन्। अब बढी नै न्यु खोज्यो भने अब रणसुरे कटाललाई पठाएपछि चाहिँ सबै कुरो टुङ्गिन्छ। यो नरसिंह काजीलाई चाहिँ सँगै लिएर जानु।
भनेपछि मैले तागत र बुद्धि लगाएर भए पनि यो काम टुङ्गो लगाउनु पर्यो भन्न खोजे होइन त मुखिया साहब। हुन पनि छेत्री र बाहुनको पाखुरामा न बल छ न टाउका गिदी नै छ। अब गिदी र पाखुरामा बल त मेरै छ, त्यसैले मलाई विश्वकर्मा भने आऊ। सबैको काम गर्न सक्नेलाई नै विश्वकर्मा भन्छन्, यो कुरा सबैले बुझिराख्नु। यो काम फत्ते हुन्छ ल मैले गर्ने भए।
मेरो दाहिने हात हो रणसुरे कटाल भनेर मैले त्यसै भनिराख्छु त।
ल मुखिया साहब, बेसीको काम पनि फत्ते भयो भन्ने ठान्नुहोस्। ओ नरसिंह भान्जा, अब के को ढिलो गर्ने हो र? गइहाल्नु।
हस् हुन्छ मामा। ल काका हामी लाग्यौँ त।
ल ल ल
ल कान्छा बा हामी लाग्यौँ।
ल ल ल, काम फत्ते गरेर आउनु है।
हुन्छ कान्छा बा, लागौँ मामा।
ल
ल गुरुबा गएँ।
कटाल मामा पनि गुरुबा जस्तै धर्मात्मा छन्।
नारायण नारायण। अलि झडी छ, कामीकै छोरो भए पनि शाकाहारी छ, धार्मिक विचार भएको मान्छे छ, सफा मन भएको मान्छे छ। अलिकति शिक्षाको कमी छ, त्यति हो, होइन त मुखिया?
एकदम ठिक कुरो।
यस्ता लवस्तर भएर एक बारको जुनीमा के बाँच्नु हो नरसिंह भान्जा? म त सक्दै सक्दिनँ, बरु सेरिएर मर्छु, हेपिएर त बाँच्दै बाँच्दिनँ, बुझ्यो? तर मेरो शेषपछि चाहिँ मैले यसै भन्न सक्दिनँ। दुईटा प्युसा छन्, दुवै नामहरू के गर्नु?
त्यतिसम्म पनि नभनिहालौँ हो मामा। अब भोलि गएर उनीहरूको आनी बानी के कस्तो हुन्छ भन्ने कुरा अब आजै कहाँबाट थाहा हुन्थ्यो?
तिमीले मलाई चिनेकै छैनौ। मैले मौका पाएँ भने मुखिया मात्र हो र सात गाउँको मिर भएर चलाइदिन्छु। के भन्न ठानेछौ मलाई? तर मेरो छोराले घर पनि चलाउन सक्दैन।
त्यसो भनेर कहाँ हुन्छ र मामा, सिकाउनु पर्यो के अरे?
के भन्छौ भान्जा, अन्जुली सानो भएपछि झोली नबोकेपछि दिएको कुरा कहाँ राख्ने भन त? लिनेको खुबी पनि त हुनु पर्यो नि।
ए मामा, हेर्नुहोस् त, होइन सेरातिरको सदियार त सबै जम्मा भइसकेछ नि त।
सदियार आएर बसेर के गर्नु? मसँग बोल्ने हिम्मत छैन तिनीहरूको, मुखिया आएका छैन।
त्यो त थाहा छ क्या मामा मलाई नि। अब ऊ आफू आउँदाखेरि पार नलाम्ने भएपछि अब मामा र मलाई पठाएको हो क्या र? के पनि थाहा नहुनु मलाई। ल जाउँ
ल, हिँड हिँड।
कसरी एकमत हुने?
सहमति आउनु पर्यो, सहमति ल्याउनु पर्यो, त्यसो भए एकमत भइन्छ, न त एकमत हुनु खोज्दैन। त्यो भरारी पाँडेहरू
पाँडे र भँडारीहरू अब हाम्रो कुरो मान्दैनन्,
मनाउनु पर्यो नि जसरी।
पाँडे र भँडारीको मात्रै कुरा नगर्न तपाईँहरू।
तल बेसीमा गएर यस्तो बुढाबुढी मान्छे गएर कुलो खने हो।
त्यही भएर यसपालि पहिलो पालो मगरको हुनुपर्छ।
यो कुरा सही भन्नुभयो।
मुखिया र अमले आयो भने त कुरा आउला के अरे, रणसुरी आयो भने त पुच्छर लुकाउनु त होला।
रणसुरी चर्को छ, हामीले केही भन्यो भने बजाइहाल्छ।
पाँच छजनालाई बटेर फाल्छ, डराउनै पर्यो नि।
त्यो नामहरू त कुरा नगर न लाछीहरू।
त्यही नाउस भन्छ त्यही आयो झन्।
नमस्कार है, नमस्कार।
नमस्कार।
ए कटल, हामीलाई त मुखिया भाइ आउनु भन्नुहुन्थ्यो खोइ त।
मुखिया भएको अलिकति कामले गर्दा आउन पाउनु भएन। रणसुरी मामा आउनु भएको छ क्यारे, क्यार्न चाहियो र मुखिया साहब?
मुखिया आएर हुने अनि म नआएर नहुने को को हो ल मलाई भन्नु पर्यो।
त्यस्तो पनि होइन नि हजुर।
अब हाम्रो बाबुबाजेको पालादेखि मिलेर आलो पालो गर्दै सिँचिएकै हो क्यारे, होइन त मामा?
हो हो। ल अब पुछादेखि सिँचाइ गर्न सुरु गरौँ। कसैले कुलो काट्ने गरी भत्काउने काम चाहिँ गर्न भएन। कचहरी कोर्ट गर्ने काम पनि नगरिकन सबैले प्रेमले आफआफ्नो बाली भित्राएको सबभन्दा राम्रो। यो कुरा तपाईँहरूलाई मन परेको छैन, असहमति छ भने मलाई यहाँ भन्नु पर्यो। रणसुरे हुँ म, अन्याय गर्दिनँ।
ल अब कुलो सफा गर्ने तलतिर हाले गर्दा भइहाल्यो, अब माथितिर गएले मुहान सफा गरे भइहाल्यो। अब कुरो यही हो नि त? हुन्छ हुन्छ।
ल कुरो टुङ्ग्यो अब। ल सही हिसाब गर, सबैले सही हिसाब गर।
ल ल ल आउनुहोस्।
होइन दुलै, त्यो लली तमाखु बनाउनु गएको कति बेर लाग्यो त्यसलाई?
लली, ए लली, आमालाई झट्टै तमाखु लिएर आइहाल त।
सकिसकेको छ। मनको डाहा घटाउनु यही तमाखु नखाए के खानु, कसरी दिन कटाउनु? फेरि मनको बह घटाउनलाई पनि खानु पर्ने हो। होइन, कस्तो खरो तमाखु पठाइदिएछन् यसपालि मुखियाले। आफू चाहिँ मिठा मिठा तमाखु खान्छन्, मलाई चाहिँ कस्तो नमिठो तमाखु पठाइदिएका बेमान। खान्न म यो तमाखु समाखु।
सकेसम्म त हजुरले यो तमाखु नखाएकै राम्रो बची, रातभरि खोके जस्तो मान्थे।
के गर्छिस् त दुलै, कलिलै उमेर तेरा ससुराली छाडेर गए, त्यही बेलादेखि यो तमाखु मेरो सहारा बनेको छ। त्यही नरेको मुख हेरेर र यो तमाखु खाएर म बाँचेकी छु अहिलेसम्म। के गर्नु, अझै पनि मलाई पिरले छोडेको छैन, जबसम्म तेरो पाउ भारी हुँदैन। ए लली, जा गएर गाई बस्तुलाई घाँसपात गर।
आज खर हाल्देऊ है।
हेर दुलै, बजीले दम्म देखाई भनिजे लाग्नु तँलाई स्वाभाविकै हो। सन्तानको नाउँमा त्यही एउटा पिउसो नरेछ। उसले तँलाई रोजेको होइन, मैले तँलाई रोजेर यस घरमा भित्राएको हो। तर खै यतिका वर्षसम्म जाय जन्म भएन, अनि मलाई पिर लाग्दैन त? कतै डिट्ठाको वंश विनाश त हुने होइन, डर लाग्छ मलाई।
अब हाम्रो भाग्यमै त्यस्तै लेखेको छ भने हुने हार दैव नटार, जानेर कसैले पाप गरे जस्तो लाग्दैन। कुनै न कुनै दिन ईश्वरले सुन्लान् नि, होइन भने मैले उहाँलाई रोकेको छुइनँ।
थाहा छ मलाई एउटी नारीको कोख खाली हुँदाखेरि कति पीडा हुन्छ भनेर। आफू सारसाउँदो हुँदा हुँदै आफ्नो लोग्नेले माया अर्कै स्त्रीसँग बाँड्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा भोगेकी छु मैले। लोकाचार बुझाउन लाग्दा कहिलेकाहीँ अन्याय हुन जाँदो रहेछ। यो दोषको सजायको भागीदार बन्न तयार छु दुलै म। यो आँगनमा डिट्ठाको सम्पत्तिका हकदारहरू र्याल काटेर ननाचुन्, वंश चलाउनेहरू छमर छमर खेलेको देखेर आँखा चिम्लिने इच्छा छ मलाई। बस।
त्यस्तो नभन्नु बजी, बरु कसरी हुन्छ छोरालाई सम्झाउनुहोस्, उहाँको अर्को बोट बाँधिदिनुहोस्, मलाई चाहिँ हेला नगरेस् भनेर सम्झाइदिनु होला बजी। बरु उहाँको सन्तान हुर्काउने जिम्मा म लिउँला, मलाई त यो घरबाट ननिकालिदिए मात्र पुग्छ।
बुहारी, मेरो मन सायद तेरो चित्त दुखाउने होइन। मैले त खालि मेरो दुखेको घाउमा मलमपट्टि मात्रै लगाउन खोजेकी।
मुखिया साहब, सर्कियो तमाखु त हररै बास्ना आउने भयो। मोयलगिरीको एक टुक्रा के राखिदिएको त गाउँ नै बसाउने भयो हजुर।
चुप लाग। यो अमाली कति ख्वाले भएको हँ? वन हेर्ने थरीका मुख्यहरूले थाहा पायो भने भोलि कोर्ट कचहरी बसाल्छन्। अचम्म
छ्या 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 छ्या, यस्तो कुरा त मुखिया साहबको मुखबाट सुहाएन है। म त भनिदिन्छु भएको कुरा। अब मुखिया साहब भनेर सान पनि दिन खोज्ने, अनि थरका मुखियाहरूले थाहा पाउलान् भनेर थर्र पनि काम्ने, यो त मुनासिब भएन मुखिया साहब। त्यसमाथि यो मलाया काठको लौरो मैले हिमालबाट बनाएर ल्याएर दिएको हुँ, मलाई त डर छैन। अब त्यो थरीका मुखियाहरूको कर्म भनेको वन हेर्ने हो। कसका भान्सा मलायाका दाउरा बालेका छन्, कसका चिलिममा मलायाको काठ हालेको छ भनेर हेर्दै सुन्दै हिँड्ने हो र चाहिने कुरा गर्नुपर्छ नि मुखिया साहब।
गएको काम फत्ते भयो होइन त?
किन नआउनु, मेरो सामुन्ने कसको बोली फुत्कन्थ्यो र? नरेले राम्रोसँग सही छाप गराए। अब सिँचाइ आलो पालो गरेर हुने भयो। कसैले न्यु खोज्यो भने घिचो समातेर फालिदिन्छु भनिदिएको छु मैले।
ओ कटाल दाइ, खै त नरे?
अब यो बिग्रेका खसका के कुरा गर्नु हजुर? साँझ परेपछि कोदारस कहाँ छ भनेर हिँडिहाल्छन्, गयो होला नि सिलाङ्गा घर। अब मजाले खाएर मध्यरातमा गोडा बङ्ग्याउँदै घर पुग्छन् होला नि। ए आमाले भन्छ के के पाएका छ भन्छ, म त आज यहीँ खाएर जाने हो।
हजुर मामा।
के कसो मुखिया साहब?
हो नि। ल गएर कटाल मामालाई चाहिँ मजाले चाहिँ खाना ल्याइदे, खुवाएर पठाउने हो आज।
हस्, सबै तयारी छ, म ल्याइदिइहाल्छु नि।
ल गइहाल गइहाल।
ल
अनि रणसुरे दाई,
हजुर
बोटे गाउँतिर माछा साछा पाइएन? बोटेहरूले माछा कुँडेलो पनि खेलेका थिए होला, जाल पनि हानेका थिए होला।
हाम्या थियो होला, अब त्यतातिर सुरै भएन, आफ्नो काममा मात्रै ध्यान दियो। के भयो कसो भयो? ए आयो ल, खाना बस्नु त म।
खाना लिनुहोस् मामा।
खाना बस्दाखेरि त कमसेकम चाहिँ यसो पानी सानी दिनुपर्छ नि।
होइन, मैले राखिदेऊ, राखिदेऊ, राखिदेऊ।
ल ऊ पानी राखिदिए यहाँ। ल यसो त्यहाँ।
ल हात
ल ले यता ले। अनि अमाली?
हजुर।
अब
मजाले बसेर खान पर्यो नि।
रणसुरे दाइले त बिना घिउ त भात खाँदैन नि त।
हो त नि, खोइ ल्याइदिनु पर्यो भान्जा।
एक कचौरा चाहिँ घिउ तताएर लिएर आइज जा। ल है मजाले खाऊ दाइ।
ल सुरु गरेँ है त मैले।
ल ल ल।
होइन है रम्बा, यो रौसी त मैले सधैँ खाने अरेको होइन त, अर्को अर्कै बाहना आइरह। अनि कुरो के हो?
मरिजाम, मैले त त्यही ग्यालेनबाट दिएको, फरक त नपर्नु पर्ने। दिनुहोस् त चाखौँ।
हाँ, जुठो हालिसकेको चिज कहाँबाट दिनु मैले तिमीलाई? चाख्नै मन लाग्यो भए भित्र जर्किनबाट चाहे भयो क्यारे।
असती, जुठो खाएर के हुन्छ र, झन् मुया बढ्छ। खै दिनुहोस्।
बढाउनु परेको छैन मलाई मोया सोया। अब तिमीलाई चाख्नै मन लाग्यो भए भित्रबाट जर्किनबाट ल्याऊ अनि चाख है।
ए भाइ, कति मातेको हो, दिनुहोस् भन्दा भन्दा किन फ्याल्नु भएको र?
अब मैले सधैँ खाने अरेको रौसी देऊ न त, दिने भए त्यही देऊ क्यारे, नभए जान्छु क्यारे। दिन्छौ कि क्या गर्छौ भन छिटो।
माग्नुहोस् न काजी साहब, अरूलाई त त्यस्तै हो, काजीको लागि त यो ज्यानै हाजिर छ।
तिम्रो ज्यान स्यान मलाई चाहिएन हेर, दिने भए रौसी देऊ। अनि घरमा फुपू छैनन् कि क्या आज?
छन् भित्र, दुई गिलास लडाएर आफू पनि लडिराख्नु भएको छ। नखाऊ भन्दा मान्ने होइन फेरि, खाएपछि
त्यही भएर ओखरमौलो अरेर छन् यिनले पनि। यो हो नि त नरसिंह काजीले सधैँ खाने अरेको रौसी।
हो। काजी साहबको जिब्रो त छुराइरहेछ, स्वाद पाइहाल्ने।
जिब्रोको काम भनेको स्वाद पाउने र सही बोल्ने हो रम्बा, तिमी जस्तो झुट बोल्ने हो र।
मरिजाम के दाइ, मैले होइन, बोइले जर्किने यता र उता गर्दा हो क्या।
लु लु भो खै एक गिलास हाल अरू।
कडा छ है दाइ, भरे खुट्टा बटारिन्छ नि।
अब बटारे मेरो बटारिन्छ क्यारे, तिमी क्यार न चिन्ता गर्छौ? तिम्रो काम रौसी दिने हो, रौसी देऊ न यहाँ।
अघि दिइसके त।
क्यार न बढी बढी बोल्छौ त अनि।
रौसी बाहेक अरू नि माग्नुहोस् काजी साहब, अरूको लागि त होइन, काजी साहबको लागि त ज्यानै हाजिर छ।
होइन है रम्बा, क्यार न बढी बढी बोलिरहेछस् त। हाँ, म तेरो दाइ हुँ, दाइसँग यसरी बोल्छस्?
दाइ कताको साइनो? काका फुपू मामा कताबाट दाइ पर्नुभयो?
लु लु भो भो, तँसँग त मैले कुरा आएर के सथेँ र। लु लागे म ओ चौतारातिर बसेर खान्छु।
ए त्यस्तो होइन के दाइ, जिस्केको मात्रै हो, बस्नुहोस् न।
लु भो भो, अब यो तेरो आएर कुरा नमिला, तेरो रौसीको गिलास र पैसा भोलि मिलाम्ला।
ए दाइ, काजी साहब, सोल्टी, ए सोल्टी पनि
भयो भयो।
ए रम्बा, के हो तेरो चर्ती कला? मैले सब सुनेको छु।
त्यस्तो होइन हौ बोइ।
अब उसले बोलेकै रुचाउँदैन त तैँले के को काजी साफ? ल हिँड भित्र।
रक्सी खाएको मान्छे त सुत्नु आउनु नि हौ।
रक्सी तेरो टाउको।
निष्कलङ्क कलाधारी गङ्गाधारी शिरोमणि शिरमुकुट निवासाय बालचन्द्र नमस्तुते। नारायण भगवान रक्षा गर प्रभु नारायण।
पुर्खाले बेहोरेका दुःख र व्यथा अगुल्टो पनि नठोसी बोल्ने छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन। मान अपमान, मान सहेका अपमान, आलै छ घाउ कोट्याएकै छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन।